हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै कुनाको जंक्शनतिर आएको छु, किनकि म चाहिँ हिजो र अस्ति चाहिँ म उता समुद्र साइडमा गएर भिडियो बनाएको त एकदम साउन्डमा एकदम समस्या आएको रहेछ हैन, साउन्डमा एकदम प्रब्लम आएको रहेछ। हुन त मैले माइक त युज गरेको हो, तैपनि मेरो माइकले चाहिँ अलिकति काम गरेन रहेछ हैन। अलिकति सस्तो मस्तो माइक हैन, यत्रो छोटो माइक थियो, त्यत्रो छोटो माइकले त्यत्रो समुद्रको छाल हैन, त्यत्रो हावामा कभर पनि कसरी गर्नु हैन। हो त्यही भएर मेरो हिजो र अस्तिको दुईटा भिडियोमा चाहिँ एकदम साउन्डमा धेरै समस्या आएको रहेछ साथीहरू। पक्कै पनि तपाईहरु हेर्ने साथीहरूलाई पनि एकदम बोर भयो होला हैन, झ्याउ भयो होला त्यो भिडियो देखेर, त्यो भिडियोको क्वालिटी देखेर, त्यो भिडियोको साउन्ड देखेर तपाईहरुलाई पनि अलिकति हेर्न झ्याउ लाग्यो होला। त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। त्यही भएर म आज उता समुद्रतिर गयो भने एकदम भिडियोमा समस्या आउँदो रहेछ, साउन्डमा समस्या आउँदो रहेछ भनेर म आफ्नै कुनाको जंक्शनतिर आएको साथीहरू। आज देख्नुभयो होला तपाईहरुले है, यतातिर होटल, यतातिर जङ्गल, अनि फेरि यहाँ पनि आएको त साथीहरू उता साइडमा कुकुर भुकिरहेछ, यता साइडमा चाहिँ बिरालो भुकिरहेछ कि फेरि हैन। बिरालो पनि यतातिर कराइरहेछ, कुकुर पनि यतातिर कराइरहेछ। जता गयो भने मलाई चाहिँ राम्रोसँग आनन्दसँग ढुक्क तरिकाले साउन्डमा समस्या नआउने गरी भिडियो बनाउन चाहिँ जक्सन चाहिँ अलिक गाह्रै छ मलाई हैन। त्यस्तै छ साथीहरू, गाह्रो छ हैन। के गर्नु, जसो तसो मिलाएर भिडियो बनाउनै पर्यो हैन। माइक त थियो छैन त, अब माइकले त्यति काम गर्दैन रहेछ, के गर्नु हैन। त्यही हो साथीहरू, आज पनि एउटा भिडियो बनाउनको लागि आएको छु। मैले चाहिँ हिजोको भिडियोमा चाहिँ पार्ट टाइम जबको बारेमा भिडियो बनाएको थियो, त्यसमा पनि अलिकति साउन्डमा समस्या आएको रहेछ। अनि त्यो भिडियोमा चाहिँ साथीहरूले कमेन्ट गर्नुभयो रहेछ हैन। त्यो कमेन्ट चाहिँ कस्तो लेख्नुभयो रहेछ भने साथीहरूले, त्यो कमेन्ट पनि म पढेर सुनाउँछु तपाईँहरूलाई हैन। एकजना साथीले चाहिँ मेरो एउटा विश्वासिलो युट्युबर ब्रो भनेको WL लामा सर हो, धेरै धेरै हृदयदेखि नै धन्यवाद छ भन्नुभयो रहेछ हैन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि यो विषयमा चाहिँ धेरै साथीहरूले बुझ्न चाहेको रहेछ हैन, खासमा भन्नुपर्दाखेरि। अनि अर्को एकजना साथीले पनि म पनि यो कुरामा जानकारी लिन सोचेको थियो, thank you भन्नुभयो रहेछ हैन। हो, यस्तो यस्तो कुराहरू चाहिँ तपाईँ एकजनालाई मात्रै होइन, म एकजनालाई मात्रै होइन हैन, धेरैजना साथीहरूलाई बुझ्न चाहिरहेको हुन्छ कि धेरैजना साथीहरूले हैन। रोमानियामा चाहिँ अब जाँदैछु, गइसकेपछि त्यहाँ गइसकेपछि चाहिँ काम कस्तो पाउला, जब कस्तो पाउला, स्यालेरीहरू कस्तो पाउला, अनि यदि आफू फ्री भएको टाइममा अर्को कम्पनीमा ओभर टाइमहरू काम गर्न पाउँछ कि पाउँदैन भन्ने सोच त जसको पनि हुन्छ नि हैन। जो पनि अब कमाउन आएको हो, कमाउनै पर्यो हैन। सुरु सुरुमा त अब एकदम जाँगर चल्छ काम गर्नको लागि, पैसा कमाउनको लागि। अलिअलि पुरानो भइसकेपछि चाहिँ झ्याउ लाग्छ। मलाई पनि सुरु सुरुमा आउने बेलामा अब म पनि धेरै सोच्ने गर्थेँ, अब त्यत्रो ऋण गरेर आएको छ, त्यत्रो लगानी गरेर आएको छ, काम कम्पनीमा त काम त गर्यो, गरे पनि यसो छुट्टीको बेलामा कहीँ कतै ओभर टाइम काम गर्न पाए नि हुन्थ्यो, काम पाए नि हुन्थ्यो, यदि काम पाए पनि गर्न मिल्छ कि मिल्दैन, फेरि केही गरी समस्या पो आउने हो कि भन्ने सोच हुन्थ्यो मेरो पनि हैन। सुरुमा मलाई पनि त्यस्तो हुन्थ्यो, तपाईँहरूले पनि त्यस्तै भइरह होला भनेर मैले त्यो भिडियो बनाइहालेँ। अनि जति पनि कमाउन खोज्ने, जति पनि जाँगर चल्ने भनेको सुरु सुरुमा हो साथीहरू। पुरानो हुँदै गएपछि हैन, अब काम गर्दै गएपछि, पैसा कमाउँदै गएपछि आफ्नो ऋणहरू पनि सकिन्छ हैन, लोनहरू पनि चुक्दा हुन्छ। त्यसपछि चाहिँ अलिकति फेरि अलि मान्छेहरू लेजी हुँदै आउँछ क्या। मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ हैन, मलाई त्यस्तै भएको थियो। सुरु सुरुमा मलाई नि एकदम जाँगर चलेको थियो हैन, काम पाए गर्थ्यो, पैसा कमाउँथ्यो भन्ने सोच हुन्थ्यो। जब आफ्नो लोनहरू सकिँदै गएपछि अनि काम गर्दै गएपछि अलि 2-3 वर्ष पुरानो हुँदै गएपछि चाहिँ ओभर टाइम पाए पनि गर्दिनँ, जति कमाए पनि त्यस्तै हो भन्ने जस्तो लाग्छ। त्यही हो, मैले चाहिँ हिजोको भिडियो त्यही भएर बनाएको हो साथीहरू। जस्तो मलाई भइरहेको थियो सुरु सुरुमा पहिला हैन, त्यस्तै तपाईँहरूलाई पनि भइरहेको होला भनेर चाहिँ मैले त्यो भिडियो बनाएँ। त्यो भिडियो अब कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला हैन। एकजना साथीले कमेन्ट गरेको भएर मैले एउटा भिडियो बनाएँ। एउटा भिडियो बनाएपछि सबै तपाईँहरू सबैजनाले हेर्न पायो नि त हैन। तपाईँहरूले जति पनि रोमानिया आउँदै हुनुहुन्छ त्यति साथीहरूले चाहिँ यो कुरा चाहिँ जसले पनि सोचेको हुन्छ क्या, त्यहाँ गएर कस्तो हुने होला, के हुने होला, पार्ट टाइम जबहरू गर्न पाउने हो कि नपाउने हो, पाउँछ कि पाउँदैन, पाए पनि गर्न मिल्छ कि मिल्दैन, भन्ने सोचहरू धेरैको हुन्छ नि त। हो, त्यही भएर मैले टक्क उहाँ साथीले कमेन्ट गर्नुभएको रहेछ होइन, मैले ठ्याक्कै भिडियो बनाइहालेँ। भिडियो बनाइसकेपछि त तपाईँहरूले जति पनि साथीहरूले हेर्नुभयो उहाँहरूले त थाहा हुन्छ नि त होइन, क्लियर हुन्छ नि त, रोमानियामा चाहिँ यस्तो यस्तो हुँदो रहेछ है, पार्ट टाइम जबहरू पनि गर्न पाउँदो रहेछ, तर गर्नलाई अलिक समस्या हुँदो रहेछ भनेर सबै मान्छेहरूले थाहा हुन्छ नि त होइन। हो, त्यही भएर साथीहरू तपाईँहरू जतिजनाले हेर्नुभयो होला होइन, हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले पनि थाहा हुनुभयो होला भन्ने आशा गरेको छु। त्यही हो, अझै पनि यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु साथीहरू। मैले चाहिँ यहीँको बारेमा मात्रै धेरैवटा भिडियो बनाइसकेको छु होइन, केही न केही कुराहरूको बारेमा चाहिँ मैले भिडियो बनाइरहेको हुन्छु क्या। हुन त अब सबै कुरा तपाईँहरूलाई दिल खोलेरै सेयर गर्न मन छ होइन, तैपनि के गर्नु होइन, बोल्दै जाँदा भिडियो लामो हुन्छ, भिडियो लामो भइसकेपछि तपाईँहरूलाई फेरि हेर्न पनि झ्याउ हुन्छ है। हुन त साथीहरूले जति लामो भिडियो बनायो त्यति बुझ्ने मौका हुन्छ हामीलाई भनेर पनि कमेन्ट गर्नुहुन्छ। फेरि कतिपय साथीहरूले भिडियो लामो भयो, भिडियो छोटो छोटो बनाउनु होला भनेर पनि भन्नुहुन्छ। तपाईँहरू पनि मेरो सब्सक्राइबर, मेरो भ्युवर्सहरू जति हुनुहुन्छ उहाँहरू पनि दुई प्रकारको साथीहरू छ कि भ्युवर्सहरू छ होइन, दुई थरीको साथीहरू छ। कुनैले लामो भिडियो बनाउनु, जति लामो भिडियो बनायो त्यति हामीले बुझ्ने मौका पाउँछ भन्नुहुन्छ होइन। कतिले चाहिँ फेरि भिडियो लामो भयो, कति लामो भिडियो बनाउनु भएको भन्नुहुन्छ क्या। हो, अब मैले अब सबैको चित्त बुझाउन त अब मलाई गाह्रै हुन्छ होइन, तैपनि मैले सकेसम्म भिडियो चाहिँ छोटो छोटो बनाउने गर्छु होइन। छोटो भिडियोमा मैले सकेसम्म तपाईँहरूलाई बुझाउने प्रयास गरिरहेको छु साथीहरू, किनकि लामो भिडियो बनायो भने मलाई पनि धेरै टाइम लाग्ने होइन। भिडियो बनाउन त केही छैन, बनाइहाल्छ होइन। मेन कुरो मलाई पनि एडिट गर्न अनि थम्बनेल बनाउन धेरै समय लाग्छ होइन। म पनि अब ड्युटी गर्नुपर्ने मान्छे हो, काम गर्नुपर्छ होइन। काम गरिसकेपछि रुममा आइन्छ, रुममा आएर फ्रेस भइन्छ, फ्रेस भइसकेपछि फेरि मेरो चाहिँ त्यही एडिटिङमै समय जान्छ होइन। रातको 1 बज्छ, 2 बज्छ साथीहरू है। तपाईँहरूको लागि तपाईँहरूले के सोच्नुहुन्छ मलाई थाहा छैन, तर मैले यो काममा लागिसकेपछि म 5 केजी पनि घटिसक्यो साथीहरू होइन। तर मैले एकदम मेहनत गरेर भिडियोहरू बनाइरहेको छु तपाईँहरूको लागि भनेर होइन। यो विषयमा अब तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ होइन। तपाईँहरूले त भिडियो बनायो, यो मुलाले अपलोड गरिदिने काम त हो नि यसको भन्ने होला होइन, तर त्यो सोचेको जस्तो छैन साथीहरू। भिडियो बनाउनु पर्यो होइन, एडिट गर्नु पर्यो, थम्बनेल बनाउनु पर्यो, त्यसपछि फेरि एडिट गरिसकेपछि सेभ गर्नु पर्यो, सेभ गरिसकेपछि फेरि युट्युबमा अपलोड गर्नु पर्यो होइन। त्यहाँ फेरि अपलोड त्यत्तिकै फ्याटै अपलोड गर्न मिल्दैन, हरेक कुराहरूको सेटिङहरू सबै कुरा मिलाउनु पर्ने हुन्छ। कुनै बेला अब टेक्निकल प्रब्लमहरू पनि हुन्छ होइन। त्यो धेरै समस्याहरू छ साथीहरू है। मैले तपाईँहरूको लागि भनेर धेरै दुःख पनि गरिरहेको छु। हुन त तपाईँहरूको लागि पनि हो, मेरो लागि पनि हो, तर यो क्षेत्रमा अब भोलिको दिनमा गएर म अब सक्सेस होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ त्यो मेरै लागि सोचेर मात्रै यस्तो भिडियो बनाएर होइन। मैले चाहिँ जति पनि तपाईँहरू रोमानियामा आउँदै हुनुहुन्छ अनि रोमानियामा भएको साथीहरूलाई पनि केही थाहा नभएको साथीहरूलाई चाहिँ केही कुराहरू चाहिँ मेरो भिडियोबाट केही न केही कुराहरू चाहिँ थाहा होस् है। किनकि म पनि पहिला दुःख पाएको मान्छे हो, म जस्तै तपाईँहरू पनि दुःख पाउला, तपाईँहरू दुःख नपाओस्। तपाईँहरूले केही कुराहरू थाहा पायो भने भोलिको दिनमा तपाईँहरूलाई पनि दुःख पाउनबाट तपाईँहरू पनि जोगिन्छ भनेर चाहिँ मैले यस्तो भिडियोहरू बनाइरहेको हुन्छु होइन। जस्तै मानिलिउँ तपाईँहरूले केही थाहा छैन, अब केही थाहा नभइकन तपाईँहरूले काम चेन्ज गर्नुभयो, त्यस्तो अवस्थामा तपाईँहरूलाई भोलिको दिनमा समस्या आउँछ क्या। त्यही भएर मैले चाहिँ यहाँको काम चेन्ज गर्नेदेखि लिएर टिआरसी बनाउनेदेखि लिएर होइन, वर्क पर्मिट, अफर लेटर सबैको बारेमा भिडियोहरू बनाइसकेको छु साथीहरू होइन। यदि तपाईँहरू होइन रोमानियाको लागि केही कुराहरू बुझ्न चाहनुहुन्छ भने डब्लुएल लामालाई सम्झिनु होला, WL Lama YouTube channel search गर्नुहोला। WL Lama YouTube channel search गरिसकेपछि मेरो च्यानल तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। तपाईँहरूले मेरो च्यानल पाइसकेपछि त्यो सिर्फ एउटा मात्रै भिडियो नहेर्नु कि तपाईँहरूले स्क्रोल गर्दै जानु मेरो युट्युबमा होइन। धेरैवटा भिडियो छ, कम्तीमा पनि 350 को हाराहारीमा भिडियोहरू पुग्न लागिसक्यो। मैले चाहिँ सबै रोमानियाको बारेमा सबै तपाईँहरूलाई काम लाग्ने भिडियोहरू नै बनाएको हुन्छु। त्यही भएर सकेसम्म मेरो च्यानलमा भिजिट गर्नुहोला, भिडियोहरू हेर्नुहोला।
यदि तपाईँहरूलाई केही कुराहरू बुझ्न चाहेको छ भने मात्रै भिजिट गर्नु होला, नत्र त फेरि जबरजस्ती मैले मेरो च्यानलमा जानु हेर्नु भन्न खोजेको त होइन। यदि केही कुराहरू बुझ्न चाहेको छ भने चाहिँ मेरो च्यानलमा भिजिट गर्नु होला है त। त्यही छ, विश्वास गर्ने साथीहरूले त मलाई पनि विश्वास गर्नुहुँदो रहेछ होइन। उहाँ ब्रदरले चाहिँ लेख्नु भएको रहेछ, अब युट्युबर मध्येमा मेरो धेरै विश्वास लाग्छ भनेर लेख्नु भएको रहेछ। तर त्यस्तो कमेन्टहरू चाहिँ नलेख्नु ब्रदर, फेरि त्यस्तो कमेन्टहरू अरू युट्युबर साथीहरू अरू भ्लगरहरूले पनि देख्नुभयो भने अलिकति फेरि उहाँहरूको चित्त दुख्न पनि सक्ला होइन। त्यस्तो कमेन्ट चाहिँ नगर्नु होला, किनकि अरूलाई चित्त दुख्ने काम मात्रै हुन्छ ब्रदर है। त्यही छ साथीहरू, आज पनि छोटो मिठो कुरा राखिहाल्यो फेरि पनि होइन। आजको चाहिँ अब कस्तो कस्तो भयो भिडियो पनि होइन। त्यही हो, भिडियोहरू हेर्दै गर्नु होला। भिडियोलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.